नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
आज हरितालिका तीज पर्व मनाइँदै शिव पार्वतीको विशेष पूजा आराधना गर्दा परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास, शिवालयहरूमा घुइँचो।
किसानको भुक्तानी गर्न दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिने, पलेसालाई 65 लाख रुपियाँ दिने, प्रधानमन्त्रीको अमेरिका भ्रमण स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय।
नेपालमा अहिलेसम्म डेंगीबाट 4 नयाँ भाइरस, इन्सेफ्लाइटिसबाट 3 जनाको मृत्यु। स्वास्थ्य मन्त्री भन्छन् 75 जिल्लामा 6831 जनामा डेंगी संक्रमण पुष्टि।
चेक अनादर मामिलामा 30 दिने म्याद राख्न नहुनेमा सांसदको जोड। पूर्व अर्थमन्त्रीहरू भन्छन् मेलमिलापको विकल्पका लागि 30 दिनको म्याद राख्न जायज।
समाजवादबारे वामपन्थी नेताहरूले गरे बहस। समाजवाद बिना राष्ट्रिय पुँजीको विकास हुने तर्क। जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्नेमा जोड।
आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलर दिने चिनिया राष्ट्रपति सी जिनपिङको बाचा, अफ्रिकामा 10 लाख रोजगारी सिर्जना गर्न सहयोग गर्ने विश्वास।
र असम्भव मानिएको उपलब्धि हात पारेकी पलेसा गोवर्धनको लागि अब स्वर्ण पदक जित्नै पर्ने लक्ष्य। पदक जित्दा सम्मान पुरस्कार दिने राज्यले अहिलेदेखि नै तयारी गर्न आवश्यक। अब समाचार विस्तारमा। आज भाद्र शुक्ल तृतीया हरितालिका तीज पर्व मनाइँदैछ। आजको दिन व्रतालुले शिव पार्वतीको विशेष पूजा आराधना गर्दछन्। यसो गर्दा परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास पनि छ। सत्ययुगमा आजको दिन निराहार व्रत बसे पार्वतीले महादेव स्वामी पाएको धार्मिक कथन पनि छ। त्यसैले आजको दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास गरिन्छ। यही विश्वासको साथ व्रतालुहरूको आज बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायतका शिवालयहरूमा घुइँचो लागेको छ। व्रत निराहार, जलाहार र फलाहार गरी 3 किसिमका छन्। सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्नु उत्तम हुने धर्मशास्त्रका जानकारहरू बताउँछन्। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी, स्याउ, सुन्तला, केरा जस्ता फलाहार गरेर पनि व्रत बस्न सक्नेछन्। अटल सौभाग्यको कामनाको लागि, सन्तान प्राप्तिको लागि, अविवाहित केटी एवं केटाहरूले असल वर र वधु प्राप्तिको लागि पनि त्यसको व्रत बस्ने विधान समेत छ। समग्रमा मनोकामना पूर्ण गराउने र सम्पूर्ण परिवारको कल्याणको लागि यो व्रतको प्रयोजन रहेको धर्मशास्त्रीहरूको मत पनि छ। त्यसको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कलाई गीतका माध्यमबाट सार्वजनिक पनि गर्दछन्। उनीहरू भेला भएर नाचगान गर्दछन्। दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरे अरुन्धती सहित सप्त ऋषिको पूजा गरे त्यही समापन हुन्छ। त्यसका लागि पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको दर्शनको लागि विशेष व्यवस्था गरेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले त्यसको लागि आवश्यक पर्ने सुरक्षा, स्वयंसेवा, चन्दन प्रसादको व्यवस्था, दर्शन मागको व्यवस्था भएको बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनु भएको थियो। उहाँले भगवान श्री पशुपतिनाथको दर्शन गर्न पुग्ने दर्शनार्थीहरूको सुविधाको लागि गौरीघाट उमाकुण्ड दक्षिण मूर्ति रुद्र गाडेश्वर वान्की हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरे पश्चिम मूल ढोकाबाट बाहिर निस्केर कैलाश दक्षिण ब्रेता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्किने व्यवस्था मिलाइएको छ।
मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खुल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समय पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला।
पशुपतिनाथको मन्दिर श्रीयन्त्र पूजा र महाभोगोप्य पूजाको बेलामा समेत सकेसम्म जाली राखी बाहिरबाट दर्शन गर्न सक्ने गरी व्यवस्था गरिएको छ। दर्शन गरेर फर्कँदा पशुपति मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनको सुविधाको लागि चन्दन पश्चिमाका बाहिर सानो सदावत सतल अगाडि साथै पञ्चदेवल, पूर्व दक्षिण, उमाकुण्ड, दक्षिणामूर्ति, तिलगंगा चनकाली, गौशाला, जय बागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था गरेको कोषले जनाएको छ। पर्यटक प्रवेश शुल्क तिरी टिकट लिएका तेस्रो मुलुकका पर्यटकलाई मन्दिरभित्र बाहेक मेला अवलोकन भ्रमण गर्न दिने व्यवस्था पनि गरिएको छ। दुग्ध किसानले यसपटकको दुध आपूर्ति गरे बापतको भुक्तानी प्राप्त गर्ने भएका छन्। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले दुध किसानको भुक्तानीको लागि दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिएको छ। आर्थिक वर्ष 2081-82 मा दुग्ध विकास संस्थानको कच्चा दुधको आपूर्तिकर्ता दुग्ध किसानहरूलाई भुक्तानी गर्न बाँकी रकम भुक्तानी दिने प्रयोजनार्थ नगद प्रवाह व्यवस्थापन गर्ने गरी प्रविधि सुधार तथा व्यवसाय विस्तार गर्न अर्थ मन्त्रालयले दुग्ध विकास संस्थानलाई तत्काल 60 करोड रुपियाँ ऋण भुक्तानी गर्न स्वीकृति दिने निर्णय गरेको हो। पेरिस पारा ओलम्पिक 2024 को तेक्वान्दोमा कांस्य पदक प्राप्त गरी राष्ट्रको गौरव स्थापित गर्नुहुने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय पनि सरकारले गरेको छ।
गौरव स्थापित गर्नुहुने खेलाडी पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षकलाई 5,85,000 र टिम व्यवस्थापकलाई 2,92,000 रुपियाँ पुरस्कार तथा सम्मान प्रदान गर्ने निर्णय गरेको छ।
मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण पनि स्वीकृत गरेको छ। बैठकले राष्ट्रसंघको महासभाको लागि प्रधानमन्त्रीको न्युयोर्क भ्रमण स्वीकृत गरेको हो। भ्रमण टोलीमा परराष्ट्र मन्त्री आर्जु देउबा राणा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पत्नी राधिका साके, निजी चिकित्सक लगायत रहेका छन्। राष्ट्रसंघको महासभा 25 भदौदेखि 12 असोजसम्म न्युयोर्कमा हुनेछ। त्यस अन्तर्गत समिट अफ the future 6 र 7 असोजमा हुने तय भएको छ।
डेंगीका कारण यस वर्ष अहिलेसम्म नेपालमा 4 जनाको ज्यान गएको छ। सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यस्तो जानकारी गराउनु भएको हो। मन्त्री पौडेलका अनुसार 6831 जनामा डेंगी संक्रमण भएको र 75 जिल्लामा फैलिएको छ। डेंगी नियन्त्रणका लागि सबै तहका सरकारसँग मिलेर समन्वयात्मक ढङ्गका गतिविधिहरू अघि बढाइएको मन्त्री पौडेलले बताउनुभयो। त्यस्तै झाडा पखालाका कारण बाँकेको नरैनापुरमा 4 जनाको मृत्यु भएको छ। जापानिज इन्सेफ्लाइटिस नयाँ प्रकोपबाट चितवन र कैलालीमा 3 जनाको मृत्यु भइसकेको मन्त्री पौडेलले बताउनुभयो। उहाँले जापानिज इन्सेफ्लाइटिसको शङ्कास्पद केसको सङ्ख्या 627 रहेको र 28 जनामा पुष्टि भइसकेको छ।
यसको शङ्कास्पद शङ्का गरिएको तर निश्चित नभएको बिरामीहरूको सङ्ख्या 627 रहेको भनिएको छ। त कन्फर्म भएको चाहिँ 28 जनामा देखिएको छ। 3 जनाको डेथ भएको भन्ने विषय आएको छ कैलाली र चितवनमा। त्यसरी यो नयाँ अर्को प्रकोप पनि देखिएको छ।
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जापानिज इन्सेफ्लाइटिसमा नियमित खोप कार्यक्रम सञ्चालन गरेको उहाँले जानकारी गराउनुभयो।
भन्दै गर्दाखेरि डेङ्गुमा काम गर्दै गर्दाखेरि, हैजामा काम गर्दै गर्दाखेरि, जापानिज इन्सेफ्लाइटिसमा काम गर्दै गर्दाखेरि अब जापानिज इन्सेफ्लाइटिसमा हामीले नियमित खोप कार्यक्रम सञ्चालन गरेका छौँ। प्रकोपको बेला खोप लाउनु हुँदैन भनेका पनि छौँ। छुटेको र 5 वर्षसम्मको बच्चालाई खोप लगाइरहेछौँ। तर सुरक्षित असुरक्षित बङ्गुर पालन र हाँस पालनबाट त्यो देखियो हजुर। त्यसको समन्वयकारी भूमिकामा कसरी जाने भन्ने कुरा हो।
समितिको बैठकले अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। समितिका सभापति अम्बर बहादुर थापाले स्वास्थ्य मन्त्रालयले औषधिको गुणस्तर र बिक्री वितरण नियमन गर्न तथा दर्ता नभएका पोषण परिपूरकको जथाभावी बिक्री वितरणमा कडाइका साथ अनुगमन र नियमन गर्न निर्देशन दिनुभयो। त्यस्तै समितिले स्वास्थ्य बीमा व्यवस्थित गर्ने र अत्यावश्यक औषधिहरू अस्पतालका फार्मेसीबाटै सजिलै पाउने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
स्वास्थ्य बिमा योजनालाई व्यवस्थित गर्ने, स्वास्थ्य बिमा अन्तर्गत समावेश गरिएका तथा बिरामीका लागि आवश्यक सबै प्रकारका औषधिहरू अस्पतालका फार्मेसीबाटै सहजै प्राप्ति को सुनिश्चित गर्ने लगायतका अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्ने।
सभापति थापाले स्वास्थ्य मन्त्रालयबाट यस वर्ष एउटा पनि कानुन नआएकोमा भन्दै ध्यानाकर्षण पनि गराउनुभयो।
सांसदहरूले सरकारी अस्पतालहरूको अनुगमनलाई प्रभावकारी बनाउन जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा अधिकांश सांसदहरूले सरकारले अस्पतालको अनुगमन एवं निरीक्षणमा आवश्यक ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले अस्पतालमा उपलब्ध हुने खाना, औषधि, फोहोरको बारेमा सरकारले विशेष चासो दिएर अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्।
अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याक साइड गएर हेर्नुहोस्, अहिले पनि म उपचार गर्न त्यहीँ जान्छु। अहिले पनि त्यहाँ चाहिँ कमसेकम अस्पतालभित्र पसिसकेपछि त हिजोभन्दा केही सुधारिएको छ। फेरि सबै कुरा मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, तर अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पऱ्यो नि। बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ। टोयलेट भद्रगोल हुन्छ त्यहाँ, एकदम त्यहाँ चाहिँ गन्दागोल हुन्छ।
विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रासिटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ?
हाम्रा त जनता सबै त्यत्तिकै जानकार त छैनन्। जतिसुकै भने पनि पहुँच नभइकन, त्यो एक्सिस नभइकन, त्यो लिङ्क नभइकन मान्छे अप्ठ्यारामा पर्ने भन्छ। हामी जनप्रतिनिधिहरू सँगै ठोकिन्छन् ती सबै विषयहरू। सबै विषयमै सबै जानकार हुनुपर्छ भन्ने छ र छैन नि। एउटा अस्पतालमा डेस्क त देख्छु मैले, तर त्यो बोर्ड मात्रै हुन्छ, त्यो मान्छे हुँदैन। त्यो सूचना सहजीकरण सेवाका निम्ति कहाँ के छ भनेर सोधपुछका ठाउँ थला देखिन्छ, डेस्कहरू कहीँ कहीँ नेमप्लेट लेखेको, तर मान्छे देखिँदैन। भए पनि त्यो खालको सेवा दिएको पाइँदैन।
र तराईमा बोर्डर साइडबाट एन्टिबायोटिक व्यापक रूपले आइरहेछ। त्यो एन्टिबायोटिकमा सबैमा पिठो त के के त्यहाँ अनएजुकेटेड फ्यामिलीहरू छन्, उनीहरूलाई केही चिज छैन। एन्टिबायोटिक भनिएको छ, एन्टिबायोटिक खुवाएका छन्, तर त्यो पिठो हुन्छ त्यसमा। किनभने त्यो कारण के त त्यो स्वास्थ्य मन्त्रालयको हो कमी कमजोरी। म त एकदम ढिट्टै तानी नै भन्छु, किन भन्दा त्यहाँ अनुगमन छैन। त्यहाँ लाइसेन्स भएको मान्छेले फार्मेसी खोल्या हो होइन, डेट एक्सपायर औषधि मेरै नगरपालिका महोत्तरीकै म कुरा गर्दैछु, त्यो अवस्था छ।
समितिको बैठकमा अन्य सांसदहरूले अस्पताललाई व्यवस्थित र सफा राख्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले अस्पतालमा बिरामी कुर्न गएका कुरुवाहरू नै बिरामी भएर आउने अवस्था रहेको भन्दै गुनासो गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा चेक अनादर केसमा 30 दिनको म्याद राख्न नहुनेमा सांसदले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 माथिको दफावार छलफलमा अधिकांश सांसदले यस्तो माग राखेका हुन्। सांसदले चेक अनादर मुद्दाको लागि 30 दिनको म्याद राख्न जरुरी नभएको भन्दै तत्काल अदालत वा प्रहरीमा मुद्दा दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनीहरूले सरकारले कानुन बनाउँदा गल्ती गर्नेलाई सहजीकरण हुने भन्दा पनि पीडितको हितको लागि कानुन बनाउनु पर्नेमा जोड दिएका छन्।
हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसँग सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने।
पैसा हो भन्ने बुझ्छ र सरकारको मान्यता प्राप्त पनि भयो र त्यो चेकलाई फेरि पनि गुमराहमा राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ।
यो चाहिँ 3 को 3 बमोजिम जुन चेक सम्बन्धमा अनादर सम्बन्धमा छ, यसलाई मान्यज्यूहरूले भन्नुभयो जस्तै सिधै सिधै चाहिँ पीडित व्यक्तिले त्यो चेक दिएर ठग्ने व्यक्तिलाई यो 30 दिन म्याद होइन, म त अझ पनि मुद्दाभन्दा पनि सिधै कारबाहीमा जानु पर्यो। किनभने मुद्दामा जाँदा पनि 4 वर्ष 5 वर्ष लामो प्रक्रियाबाट जटिल समस्या भएको छ। त्यो 4-5 वर्षमा त जुन मान्छेले पैसा लिनुपर्ने त्यसको कहाँ पुग्छ?
पूर्व अर्थमन्त्रीहरूले भने सरकारले सबै फौजदारी मुद्दामा जेल हाल्ने काम मात्रै भएकाले मेलमिलापको विकल्पको लागि 30 दिनको म्याद राख्न जायज रहेको तर्क गरेका छन्।
धारकले आउँछ छैन भनेपछि फिर्ता लिएर जान्छ, उपयुक्त ढङ्गले फेरि उनले मिलाउँछन् या पैसा लिएर फेरि आउँछन्। दोस्रोमा यदि त्यसो भएन, म त होइन यसलाई चाहिँ फ्रड हो भनेर अनादर गरेको भनेर प्रमाणित गराउँछु भन्यो भने त्यसमा दर्ता गर्छ र सम्बन्धित व्यक्ति चेक दिनेलाई पनि थाहा दिन्छ। त्यसो भएर यहाँ अर्को आएर के भन्यो भने यदि त्यसो 30 दिनको टाइम दियो र सम्बन्धित थाहा दियो भने कुनै पनि बेला चेक फिर्ता लिएर पैसा दिन पाउँछ भनिदियो यहाँ चाहिँ।
चेक डिपोजिट भएको ब्याङ्कमा डिपोजिट भएको मितिले एक महिना भनौँ, एक महिना भने त्यस अर्थमा है त्यसको चाहिँ प्राप्त गर्नलाई कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ, दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त्यो खुसी नै हुन्छ।
अनादरको जुन कुरा छ, यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ। कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यवहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ। यो के
पूर्व अर्थमन्त्रीहरूले बैंकिङ कसुर तथा सजाय सम्बन्धी कानुनलाई व्यवहारिक र चेक अनादर हुने अवस्था सिर्जना नहुने विषयमा कानुन बनाउँदा ध्यान दिन जरुरी रहेको बताएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती विधेयक पारित गर्न उच्च राजनैतिक तहमा छलफल गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री गुप्ताले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिबाट पारित गराउन उच्च राजनीतिक तहसँग समन्वयन गर्ने बताउनु भएको छ। समितिमा बिहिबारदेखि सुरु भएको विधेयकमाथिको सैद्धान्तिक छलफलको क्रममा मन्त्री गुप्ताले 1583वटा संशोधन प्रस्ताव परेको बताउनु भएको छ। संशोधनमाथि छलफलमै 2 वर्ष बित्न सक्ने भन्दै उच्च राजनैतिक तहसँग समन्वयन अघि बढ्ने मन्त्री गुप्ताले उल्लेख गर्नुभयो। उहाँले यस विधेयकलाई प्राथमिकताको साथ अगाडि बढाउन पनि समिति समक्ष आग्रह गर्नुभएको छ।
र छलफलमा मान्यज्यूहरूले जे सुझाव सल्लाह दिनुभयो ठिकै हो। 1583वटा संशोधन प्रस्ताव छ र यसलाई छलफलमा लगियो भने यो छलफल नै वर्ष 2 वर्ष जान्छ। हामी उच्च राजनीतिक तहमा समन्वय गर्छौँ, उहाँहरूको निर्देशन लिन्छौँ र छलफल गरेर अगाडि बढ्छौँ। मान्यज्यूहरू लगायत सभापतिज्यूलाई मेरो आग्रह के छ भने यो समितिमा त अब थुप्रै विधेयकहरू छन्, तर यसलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाइदिउँ।
मन्त्री गुप्ताले बाह्रको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको वैदेशिक भ्रमण रोकेको भन्दै एक सांसदले गरेको प्रश्नको जवाफ दिँदै मन्त्रालयसँग समन्वयन तथा सम्पर्क नगरेकोले बाध्य भएर भ्रमण रद्द गर्नु परेको बताउनु भएको छ। बैठकमा मुख्य सचिव एक नारायण अर्यालले संघीय निजामती विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभएको छ। मुख्य सचिव अर्यालले विधेयक आउन नसक्दा कर्मचारी प्रशासनमा धेरै नै समस्या परिरहेको उल्लेख गर्नुभयो। उहाँले प्रशासनिक संघीयतामा जान नसक्दा सेवा प्रवाहमा असर परेको पनि बताउनु भएको छ।
गयौँ। त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुल्ली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो। अहिले हामी जहाँ जहाँ हामीले काम भएन भनिरहेछौँ, प्रदेशले आफ्नो उपस्थिति देखाएर चाहिँ काम गर्न सकिराखेको छैन। किन भन्दाखेरि जनशक्तिको हामीले व्यवस्थापन गर्न सकिएन।
उहाँले प्रशासनिक संघीयतालाई मजबुत बनाउने गरी विधेयक आउनुपर्नेमा जोड दिनुभयो। उहाँले विधेयक छिटो पारित नभएमा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसक्ने स्पष्ट पार्नु भएको छ।
माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको तर्क गर्नुभएको छ। बिहिबार काठमाडौँमा एक गोष्ठीमा उपाध्यक्ष श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको तर्क गर्नुभएको हो। नेपालका पुरा भएको आफ्नै मौलिकताको पुँजीवाद जनवादी क्रान्ति भएको भन्दै पुँजीवादी बाटोबाट राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको उल्लेख गर्नुभएको हो। समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा बिन्दुमा पुग्नुपर्ने नेता श्रेष्ठको भनाइ छ।
अब पुँजीवादलाई राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा जान सकिन्छ त भन्ने कुरा गए। एउटा कुरा म प्रष्ट भन्न चाहन्छु, हामीले पहिला जस्तो राष्ट्रिय पुँजीको विकास गर्ने पुँजीवादी बाटोबाटै र त्यसपछि समाजवादमा जाने भन्ने सम्भव छैन। किनभने अब राष्ट्रिय पुँजीको विकास समाजवाद उन्मुख नभइकन बन्दै बन्दैन। त्यस कारण अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ।
कार्यक्रममा एमालेका उपमहासचिव प्रदीप गेवालीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताउनुभयो। उहाँले जलवायु सङ्कटका एकमात्र कारक दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्था नै भएको उल्लेख गर्नुभयो। उहाँले अहिले श्रमिकहरू झनै सङ्कटमा परिरहेको बताउनुभयो।
जलवायु सङ्कटका एकमात्र कारकहरू भनेका दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू हुन्। त्यसको विरुद्धको कुरा, श्रमिकहरू झन्झन सङ्कटमा पर्न थालेका छन्। अहिले जुन ढङ्गको उत्पादनका ढाँचाहरू बदलिएका छन् त्यो स्थितिभित्र हिजोको सङ्गठित श्रम कमजोर हुँदै गएर मान्छेलाई आउटसोर्सिङको माध्यमबाट अरू विभिन्न ढङ्गले करारबाट जसरी बेदखल गर्दैछ यो नयाँ प्रणालीले श्रमिकका नयाँ मुद्दाहरू, प्रविधिमा लिड गर्ने कुराहरू।
पूर्व सभामुख एवं माओवादीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनमा जोड दिनुभयो। अहिलेको परिस्थितिमा पुनः एकपटक वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन जरुरी रहेको भन्दै उहाँले विगतमा एकता गरेर पनि रक्षा गर्न नसकेको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।
जोरदार रूपमा के अपिल गर्छु भने अब हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई अगाडि बढाउनका लागि मुख्यतः हामीले राष्ट्रियताको सवाल असाध्यै धेरै पेचिलो भएको छ र हामीले भन्नुपर्छ सबै एकताबद्ध भएर नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनु पर्छ। हामी कसैको हैकम मान्नेवाला छैनौँ, हामी विश्व शान्तिको पक्षमा दृढतापूर्वक खडा हुनेछौँ भनेर हामीले राष्ट्रियताको सवालमा हामीले भन्नुपर्नेछ।
उहाँले अहिले विश्वयुद्धको खतरा मडारिरहेको भन्दै त्यो आँधीबेहरीका लागि तयार हुनुपर्ने बताउनुभयो।
संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल प्रारम्भ भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबारदेखि उक्त विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु भएको हो। छलफलमा सांसदहरूले संघीय निजामती सम्बन्धी विधेयक नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाई भएको भन्दै छिटोभन्दा छिटो पारित गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
तर अहिले मैले यसो हेर्दा निजामती ऐन नहुँदा चाहिँ कर्मचारीहरू अन्यलमा पनि छन् र प्रशासकहरू पनि अन्यलमा छन्। कर्मचारीहरू न प्रदेश सरकारको मातहतमा परिचालित छन् न स्थानीय सरकारको मातहतमा परिचालित हुन सकेका छन् र प्रदेश सरकारले काम लगाउन नसकेको अवस्था छ वास्तवमा। त्यसरी तीन तहमा कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि यहाँ धेरै स्पष्ट भएको मैले पाइनँ।
निजामती सेवा ऐनमा देखेका केही यस्ता अप्ठ्याराहरू छन्, केही यस्ता विसङ्गतिहरू छन् जसले गर्दाखेरि धेरै अस्तव्यस्त भएको स्वयं निजामती सेवामा कार्यरत उच्च पदस्थ कर्मचारी लगायत तलसम्मका सबैले त्यो कुरा महसुस पनि गर्नुहुन्छ हामीसँग कुराकानी गर्दाखेरि। हो, यस आधारमा यसलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता जस्तो मलाई चाहिँ लागिरहेको छ। मेरो सल्लाह यो हो कि यसमा व्यापक सुधार, व्यापक सहयोग।
मैले त्यहाँ गइसकेपछि 1400 एकै 3600 रहेछ बागमती प्रदेशलाई कर्मचारी पठाएको, समायोजन भएको 1400 खाली रहेछ। लोकसेवा पनि तयार छ, लोकसेवाको कार्यालय छ, खुल्या छ, उनीहरू केही काम गर्न सक्दैन किन कामै दिएको छैन। अनि मैले अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र त्यसबाट लोकसेवाले काम पायो, सुरु भयो। 1400 खाली सिट पनि पूर्ति भयो, थायी ढङ्गले लिने काम भयो र अब अहिले 11औं तहसम्मको कर्मचारीहरू थायी भएर त्यहाँ जान सक्ने स्थिति बन्यो र काममा अगाडि बढेको छ।
अहिले यो उसमा हेर्दै गर्दा यो हाम्रो देश जब हामी संहितामा गइसकेपछि धेरै यो कर्मचारी तन्त्रको चाहिँ एकदम व्यथिति जस्तै देखिएको छ। सबैभन्दा धेरै स्थानीय तहमा कर्मचारी नपुगेको हो कि पुगेर पनि नपठाएको हो कि सरुवा गरेर पठाउँदा पनि नगएको हो कि, एकदमै व्यथिति छ र यसलाई कसरी सुल्झाउने। र अर्को कुरा अब हाम्रो यो दलै पछिको ट्रेड युनियन, हामीले कर्मचारीहरूलाई कुरा गर्दा सहसचिव सचिवहरूलाई पनि तपाईँहरूका ट्रेड युनियनले हामीलाई थर्काउँछन्, के गर्ने हो भन्छन्। दलै पछिको ट्रेड युनियनलाई के गर्ने हो त्यसको विषयमा पनि अलिक राम्रो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मन्त्रीहरू नेताहरू त आउँछन् जान्छन्, थाहै तपाईँको चाहिँ नि एउटा देश चलाउने भनेको कर्मचारीले नै हो। अब तिनै कर्मचारीहरूमा तपाईँको चाहिँ नि सिस्टमप्रति व्यवहारप्रति एउटा चाहिँ ढुक्क नभएपछि, विश्वास नभएपछि देश वास्तवमा चाहिँ घर नै माइत भएको छ। तल कर्मचारीमा पनि राम्रो विश्वास छैन प्रणालीप्रति, माथिका नेताहरूले पनि तपाईँको चाहिँ नाम राख्ने सङ्घात्मक अभ्यास चाहिँ एकात्मक।
अहिले हाम्रो नयाँ जहिले मन्त्री आउँदाखेरि यो सबै मैले चलाउने, मैले जे भन्छु त्यो गर्नुभयो त्यो कर्मचारीले भन्ने मन्त्रालय पस्न चाहिँ भावना लिँदो रहेछ क्या त्यो अहिले त्यो मलाई पनि त्यस्तो भएको थियो होइन। म सानो उमेरमा मन्त्री भएको मान्छे, सहायक मन्त्री भएको, त्यहाँ त मैले भने जे पनि हुनुपर्छ भन्ने भयो। अब मेरो त कतिपय गल्ती भयो, पछि मैले महसुस गरेँ त्यस्तो कुराहरू चाहिँ हुँदो होइन। म त अब पञ्चायत टाइममा अब सहायक मन्त्री भएको, अब त्यस्तो चाहिँ नि मैले व्यवहार भनौँ व्यवहार आफूले पछि अबले महसुस गरेँ यो कुराहरू।
तर हामीले त्यो सोच्नु भने हामीले त्यो सिस्टमबाट चल्ने भन्ने कुरा बनाउँदाखेरि यो ब्युरोक्रेसीलाई बलियो बनायो भने त्यो हुन्छ।
निजामती सेवा चाहिँ कार्यकुशल पनि हुन पर्यो। त्यसका निम्ति अधिकृत र उपसचिव तहसम्मका कर्मचारीहरूलाई हामीले धेरैभन्दा धेरै सामान्य प्रशासन सम्बन्धी मात्रै होइन, विशिष्टीकृत तालिमहरू, प्रशिक्षणहरू दिने व्यवस्था गर्नुपर्छ। अब सहसचिवमा पुगेपछि नीति निर्माणको तहमा गइहाल्छ, अब उसलाई तालिम दिने कुरा चाहिँ नि उपयुक्त पनि हुँदैन, सम्भव पनि छैन।
प्रधानमन्त्री यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुनुहुन्न, नेपाली काङ्ग्रेस यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुँदैन, यो कुरा क्लियर हो भने हाम्रो यो विधेयकमा छलफल गर्न सजिलो हुन्छ। किनभने तिनवटा मेजर पार्टी चाहिँ होइन राख्ने नराख्ने, यो दलीय आधारमा बनेका कर्मचारीहरू सङ्गठन राख्ने कि नराख्ने भन्ने कुरामा राजनीतिक सहमति भयो भने जान सकिन्छ, सहमति भएन भनेर यहाँ हामीले टाउको फराफर गरेर आफ्नो विचार राखे पनि यो टुङ्गिँदैन। त्यसैले यो विषय पनि हाम्रो सामान्य प्रशासन मन्त्री र मुख्य सचिवजीले यो विधेयक पढेर मन्त्री यो एउटा तपाईँहरूले खास गरेर तपाईँहरूले आपसमा छलफल गर्ने हो, तर यसको यो यसरी जान उपयुक्त हुन्छ भनेर सरकारको तर्फबाट मन्त्रीजीले यो धारणा लिएर आउनु पर्यो।
निजामती विधेयकमाथिको दफावार छलफल पनि छिट्टै सुरु गर्नुपर्ने बताएका छन्।
सभामुख देवराज घिमिरेले सिंहदरबारस्थित निर्माणाधीन नयाँ संसद भवनको काम सकिन अझै 1.5 वर्ष लाग्ने देखिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। चैत्र 20 गतेसम्म निर्माण सकिसक्नुपर्ने सम्झौता रहेको भए पनि समय अवधिभित्रै सक्ने गरी काम हुन नसकेको भन्दै सभामुख घिमिरेले असन्तुष्टि व्यक्त गर्नुभएको हो। बिहिबार निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण अवलोकनपछि सभामुख घिमिरेले 7 महिनाभित्रमा बाहिरको भौतिक पूर्वाधारसम्म बनाउन सके पनि भित्रका फिनिसिङ पूरा गर्न थप 7 महिना जति लाग्ने देखिएको उल्लेख गर्नुभयो। उहाँले निर्माणका लागि कुनै जटिलताहरू भए सरकारसँग छलफल गरी समाधान गर्न पनि आग्रह गर्नुभयो।
एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन।
सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मच्चाकाजी महर्जनले असार मसान्तसम्म भौतिक प्रगति 81% भएको बताउनुभयो। उहाँले भवनहरूमा छानाको काम सकिएको, विद्युतीय जडान लगायतका कामहरू अघि बढिरहेको जानकारी दिनुभयो। 19% बाँकी निर्माण चैत्र 20 गतेभित्र सम्पन्न गर्न निर्माण व्यवसायीसँग कार्यतालिका समेत माग गरेर अघि बढेको उहाँको भनाइ छ।
कार्यालय बाँकी निर्माण कार्य जुन अब 81%बाट 19% बाँकी छ, त्यो 19%को बाँकी निर्माण कार्य यो चैत्र मसान्त चैत्र 20 गतेभित्र सम्पन्न गर्नको लागि निर्माण व्यवसायसँग हामीले रिभाइज कार्यतालिका समेत माग गरेर अगाडि बढेका छौँ। उहाँहरूले अब बितेको समयलाई फेरि रिकभर गर्ने गरी अर्को परिमार्जित कार्यतालिका पुनः पेश गर्न हामीले उहाँहरूलाई अनुरोध गरिएको अवस्था छ, निर्देशन भइसकेको अवस्था छ।
महानिर्देशक महर्जनले निर्माण कार्य समयमा सम्पन्न गर्न दुई चरणमा काम गर्न पनि निर्देशन दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेट गरेका छन्। दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनको लागि नेपाल आएका प्रमुख निर्वाचन आयुक्तहरूले राष्ट्रपतिसँग बिहिबार शिष्टाचार भेट गरेका हुन्। भेटमा राष्ट्रपति पौडेलले आद्यविक निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै राज्यमा जनताको पहुँच र स्वामित्व यसैबाट स्थापित हुने धारणा राख्नु भएको छ।
राज्यमा जनताको पहुँच र स्वामित्व स्थापित गर्न निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रपति पौडेलले सम्मेलन दक्षिण राष्ट्र एसियाका मुलुकहरूमा हुने निर्वाचनलाई व्यवस्थित गर्दै अझ स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सहयोगी सिद्ध होस् भन्ने शुभकामना पनि दिनुभएको छ। राष्ट्रपति पौडेलले आगामी दिनमा अध्यक्ष राष्ट्रको हैसियतमा अन्य सदस्य मुलुकहरूसँग यस संस्थाका साझा उद्देश्य प्राप्त गर्न र चुनौती विरुद्ध सामूहिक रूपमा सामना गर्न आपसी सहयोग र सहकार्यलाई अझ समृद्ध बनाउन नेपाल प्रतिबद्ध रहने उल्लेख गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनबारे राष्ट्रपति पौडेललाई जानकारी गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा भारत, पाकिस्तान, बंगलादेश, मालदिप्स लगायतका सार्क मुलुकका विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिको उपस्थिति थियो।
नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले पुराना मानसिकता भएका कर्मचारीहरूका कारण संहिता कार्यान्वयनमा समस्या भएको बताउनु भएको छ। बिहिबार 21औं निजामती दिवसको अवसरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले संहिता कार्यान्वयनमा कर्मचारीहरूको मानसिकताको कारण समस्या आएको उल्लेख गर्नुभयो। उहाँले संहिता कार्यान्वयन राजनीतिक निर्णयलाई कार्यान्वयन गर्ने जिम्मेवारी निजामती कर्मचारीहरूको भएको पनि पूर्ण रूपमा कार्यान्वयन गर्न निजामती कर्मचारी चुकेको स्वीकार गर्नुभयो। मुख्य सचिव अर्यालले अब सामान्य प्रशासन मन्त्रालयले कुनै पनि कर्मचारीलाई दरबन्दी भन्दा बढी नराख्न निर्देशन दिँदै दरबन्दी भन्दा बढी कर्मचारी राखेर तलब खुवाएको भए असुल उपर गर्न आग्रह गर्नुभयो।
कुनै पनि कर्मचारीलाई चाहिँ दरबन्दीभन्दा बढी र कुनै पनि हिसाबमा चाहिँ राख्नु हुँदैन। त्यो तलब चाहिँ खुवाएको छ भने त्यसबाट असुल गर्नु पर्यो। किनभने निजामती सेवा ऐन 2049मै यो कुरा त उल्लेख भएकै छ नि। आज मैले संसदमा त्यही कुरा भनेको, उहाँहरूलाई पनि भनेको, किनभने नीति नियम कानुनहरू त अहिलेको ललाई नै हामीले इम्प्लिमेन्ट गर्यो भने पनि धेरै समस्याहरू समाधान हुन्छ। हामी त कार्यान्वयनमा समस्या हो नि, कानुनमा समस्या होइन। त्यो कुरा कार्यान्वयनमा त त्यो त कारण कर्मचारीले मात्रै कार्यान्वयन गर्ने होइन, त्यो त पोलिटिक्सले पनि कार्यान्वयन गर्नु पर्यो। त्यो कुराहरू त्यो चाहिँ यहाँहरूले सहयोग गरिदिनु पर्यो भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो कुराहरू पनि राखेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजामती कर्मचारीहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विगतको भन्दा पछिल्लो समय निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन भए पनि पर्याप्त नभएको बताउनुभयो। उहाँले वर्तमान कर्मचारी प्रशासकहरूले सबैभन्दा पहिला निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नु जरुरी रहेको उहाँको भनाइ छ। उहाँले पुँजीगत खर्च वृद्धिको लागि कर्मचारी प्रशासनले बढी प्राथमिकता दिनुपर्ने उल्लेख गर्नुभयो।
पहिलो चाहिँ चिज चाहिँ निजी क्षेत्रलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ त्यो वास्तवमा श्रीमान सचिवज्यूहरू चाहिँ यहाँ हुनुहुन्छ होइन, यो चाहिँ पहिलो इम्पोर्टेन्ट। त्यो पहिला जस्तो यो निजी क्षेत्र चाहिँ यिनीहरूको चाहिँ भन्नाले यिनीहरूले चाहिँ नाफा गर्छ, यिनीहरूले चाहिँ उ गर्दैन, त्यो धेरै ट्रेडिसनल चाहिँ हिसाब हो। यो चिज चाहिँ पहिलो भन्नाले चाहिँ यो हाम्रो चाहिँ हेराइ चाहिँ भन्नाले जुन चेन्ज गर्नुपर्छ, जुन चिज चाहिँ अहिले धेरै परिवर्तन चाहिँ भएको छ, पहिला जस्तो चाहिँ छैन, तर यो चाहिँ अझ पर्याप्त चाहिँ छैन।
अध्यक्ष ढकालले प्रशासकीय संहिता बिना संहिता अधुरो हुने विषयमा सहमत रहेको बताउनुभयो। संहितालाई जीवन्त बनाउन प्रशासकीय पक्ष महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई ग्राहकसँग लिने शुल्क महसुल दर अनिवार्य स्वीकृत गराउन निर्देशन दिएको छ। बिहिबार प्राधिकरणको आर्थिक विश्लेषण शाखाले सार्वजनिक सूचना मार्फत दूरसञ्चार ऐन 2053 को दफा 42 तथा अनुमति पत्रको शर्त बमोजिम दूरसञ्चार सेवा प्रदायकहरूले सेवा प्रदान गरे बापत ग्राहकहरूसँग लिने शुल्क महसुल दर प्राधिकरणबाट अनिवार्य रूपमा स्वीकृत गराउनु पर्ने स्मरण गराएको छ। कानून अनुसार प्राधिकरणबाट स्वीकृत भएको मिति समेत उल्लेख गरी ग्राहक तथा सर्वसाधारणको जानकारीको लागि सूचना प्रकाशित गर्नुपर्ने सूचनामा जनाइएको छ। हाल कतिपय इन्टरनेट इमेल सहित सेवा प्रदायकहरूले सेवाको शुल्क महसुल दर स्वीकृत नगराई विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिका तथा सम्बन्धित सेवा प्रदायकहरूको वेबसाइटमा सूचना प्रकाशन गरे लागू गरेको अवस्था देखिएकाले प्राधिकरणको गम्भीर ध्यानाकर्षण भएको सूचनामा भनिएको छ। प्राधिकरणबाट दूरसञ्चार सेवाको शुल्क महसुल दर प्राधिकरणबाट स्वीकृत गराएर कानून अनुसार सूचना जारी गरेपछि मात्रै इन्टरनेट सेवाको महसुल दर लागू हुने व्यवस्था गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। पछिल्लो समयमा इन्टरनेट सेवा प्रदायकले आफू खुसी मूल्य तोकेर इन्टरनेट प्याकेजमा अफर ल्याएका छन्। चाडबाड लक्षित गरी आएका अफरहरूका लागि स्वीकृति नलिएपछि प्राधिकरणले सेवा प्रदायकलाई कानुनी व्यवस्था सम्झाएको हो।
धनुषाको ढल्केबर सबस्टेसनको पावर ट्रान्सफर्मरमा समस्या आउँदा जनकपुर क्षेत्रको विद्युत आपूर्ति प्रभावित भएको छ। ढल्केबर सबस्टेसनको 132 33 केभी 63 MVA क्षमताका दुईटा पावर ट्रान्सफर्मरमध्ये एउटामा समस्या आएपछि विद्युत आपूर्ति प्रभावित भएको हो। दुईवटा ट्रान्सफर्मरबाट झन्डै 90 MVA भार लोड आपूर्ति भइरहेकामा एउटामा समस्या आएपछि 30 MVA load काटिएको छ। यसले गर्दा सबस्टेसनबाट आपूर्ति भइरहेका धनुषाको जनकपुर धाम, एदुकुवा, धनुषा धाम, सखुवा, महोत्तरीको जलेश्वर, गौशाला बर्दिवास, सिन्धुलीको भीमान लगायतका क्षेत्रको विद्युत आपूर्ति प्रभावित भएको हो। प्राधिकरण मध्य प्रदेश कार्यालयले ट्रान्सफर्मर बिग्रिएका कारण प्रभावित भएको विद्युत आपूर्ति नियमित गर्न भारतको सुरसण्डबाट 33 केभी प्रसारण लाइनबाट विद्युत ल्याउन लागि जनाएको छ। सुरसण्ड जलेश्वर लाइन नचलेको धेरै भएकाले अहिले लाइनको मार्गाधिकारमा पर्ने रुखहरू काट्न थालिएको र शुक्रबारसम्म लाइन चालु गरी विद्युत ल्याउने प्रयास भइरहेको प्राधिकरण मधेस प्रादेशिक कार्यालयले जनाएको छ। प्राधिकरणको ढल्केबर ग्रिड महाशाखाले ट्रान्सफर्मरमा देखिएको समस्या समाधानका लागि उत्पादक कम्पनीसँग कुरा भइरहेको जनाएको छ।
कागेश्वरी मनोहरा नगरपालिका र जापानको सोकी सहरबीच भगिनी सम्बन्धका लागि सम्झौतामा हस्ताक्षर भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच कागेश्वरी मनोहरा नगरपालिका नगर प्रमुख उपेन्द्र कार्की र जापानको सोकी सहरको प्रान्तीय सभाका सभापति ओजुकी मासा इतोले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता हस्ताक्षरपछि नगर प्रमुख कार्कीले जापानको ओसोकी सहरसँग कला, संस्कृति, खेलकुद, पर्यटन र कृषिको माध्यमबाट मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने समझदारी भएको जानकारी दिनुभएको छ। उहाँले जापानको ओसोकी सहर र कागेश्वरी मनोहरा नगरपालिका बीच आपसी सहयोगको आदान प्रदान र प्रवर्धनको लागि फ्रेन्डसिप सिटी एक्सचेन्जका लागि भगिनी सम्बन्ध कायम गरिएको बताउनु भएको छ। मेयर कार्कीले दुई सहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनैतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गरिने बताउनु भएको छ। उहाँले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान पनि हुने उल्लेख गर्नु भएको छ।
गराउने र दुई देशबिचमा भोलि कृषिको क्षेत्रमा जस्ता उहाँहरूले भन्नुभयो हामीलाई ह्युमन रिसोर्सहरू चाहिएको छ, विद्यार्थीहरूमा चाहिँ जुन चाहिँ त्यो एक्सचेन्ज गराएर चाहिँ भोलि हामी त्यसमा चाहिँ एक्सचेन्ज गर्न सक्छौँ त्यो भन्नुभएको छ। भोलि यी सबै कुराहरूमा यसले चाहिँ बाटो चाहिँ छलफल गरेर अगाडि जान सक्ने बाटो खुला गर्यो।
हस्ताक्षरपछि जापानको उच्च अधिकारीहरूले पनि नेपालको सहरसँग भगिनी सम्बन्ध स्थापित गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्।
राष्ट्रिय सूचना आयोगले सूचनाको हक हनन गरेको भन्दै सप्तरीको मनोकामना सहकारीलाई 7 दिनभित्र लिखित जवाब पठाउन आदेश दिएको छ। सप्तरीको सप्तकोशी नगरपालिका 1 फतेपुरमा रहेको मनोकामना बहुमुखी सहकारी संस्था लिमिटेडको कार्यालयलाई आयोगले आदेश दिएको हो। आयोगमा गरेको पुनरावेदनमाथि प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङ, आयुक्त कमला ओली थापा र आयुक्त रत्नप्रसाद मैनालीको संयुक्त इजलासले सूचनाको हक सम्बन्धी ऐनको दफा 10(2) बमोजिम आदेश दिएको हो। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 2 मा प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुने भनिएको छ। मनोकामना सहकारीको भगिनी डिपोका कर्मचारीले मल खाद मागेकै कारण मल दिनुको सट्टा सेवाग्राहीलाई गलौज गरेको, कृषकहरूले मलखाद लिन अपनाउनु पर्ने प्रक्रिया जस्ता सूचना माग गरिएको थियो। साथै सहकारीका सूचना अधिकारी नियुक्त गरेको प्रमाण र आफ्ना कर्मचारीका लागि सूचनाको हकको उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गरे नगरेको बारे जानकारी समेत माग गरिएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
चीनले तातो पानी र खासा बजारको बीचमा सुरुङ निर्माण गरिरहेका कारण दशैं लक्षित सामग्री बोकेका चिनिया कन्टेनर खासा र न्यालममै रोकिएका छन्। तातो पानी पारे चीनको व्यापारिक केन्द्र न्यालम र खासाको पार्किङ क्षेत्रमा 16 दिनदेखि कन्टेनर रोकिँदा दशैं लक्षित सामग्री र फलफूल समयमै नआइपुग्ने आशंका बढेको छ। नमस्ते सिल्क, राखेमा लगायतका ट्रान्सपोर्ट कम्पनीका 93 कन्टेनर चिनिया क्षेत्र खासा र न्यालममा रोकिएको तातो पानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयले जनाएको छ। तीमध्ये दशैं लक्षित सामग्री बोकेका 70वटा टेलर कन्टेनर पनि हुन्। दशैं आउन लाग्दा व्यापारीले हालेको सामान समयमै राजधानी आइपुग्ने अवस्थाले व्यवसायीहरू चिन्तामा परेका छन्। न्यालम सहित अन्य पार्कीमा कन्टेनरको दैनिक भाडा झन्डै 1000 चिनिया युवान तिर्नुपर्छ। तीमध्ये न्यालम क्षेत्रमा रोकिएका 23 कन्टेनर फलफूल बोकेका छन्। केही कन्टेनरका सामान त कोइन थालेका छन् भने एउटा चिनिया कन्टेनर बराबर 3 नेपाली कन्टेनर सामान हुन्छन् भने कतिपय स्याउ बोकेका टेलर लामो भएकाले खासासम्म पनि आउन नसकेको व्यवसायीहरूको गुनासो पनि छ। चीनले खासालाई 3 वर्षभित्र स्मार्ट सिटी बनाउने लक्ष्यको साथ 50% पुराना भवन भत्काइसकेको छ। त्यसको लागि सडक, सुरुङ जस्ता संरचना निर्माणको गति तीव्र बनाइएको छ।
बिहिबार शेयरबजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले घटेको छ। सो गिरावटपछि 2727 अङ्कमा रहेर यो साता बजार बन्द भएको छ। बिहिबार कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 12 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 65 करोड भयो। 101 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 5को स्थिर रह्यो। माइक्रो फाइनान्स 1.68 तथा व्यापार सूचक 0.16% बढे भने अरू सबै घटेका छन्। बैंकिङ 0.69, विकास बैंक 0.13, फाइनान्स 0.53, होटेल तथा पर्यटन 0.11, हाइड्रो पावर 1.01, लगानी 1.36, जीवन बिमा 0.74, उत्पादन 0.33, निर्जीवन बिमा 0.52 र अन्य 0.01% घटे। गुडविल फाइनान्सको मूल्य 10% बढ्यो। युनिक नेपाल लघुवित्तको 9.14, नेस्टो लघुवित्तको 8.43, विन नेपाल लघुवित्तको 7.5 तथा उन्नति सहकार्य लघुवित्तको 6.9% मूल्य बढ्यो। नेपाल फाइनान्सको मूल्य 8.91% घट्यो। बुद्धि भूमि हाइड्रोपावर 5.77, एनआरएन इन्फ्रास्ट्रक्चरको 5.03, न्यादी हाइड्रो पावरको 4.89, मन्दाकिनी हाइड्रो पावर 4.82% मूल्य घट्यो। कारोबार रकमका आधारमा Nepal finance, NLG insurance, Goodwill finance, Himalayan insurance तथा अपी पावर क्रमशः अगाडि रहे। क्षेत्रगत रूपमा हाइड्रो पावर समूहको सबैभन्दा धेरै 3 अर्ब 37 करोडको कारोबार भयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी 3 वर्षमा अफ्रिकाको लागि 50 अर्ब डलर भन्दा बढीको आर्थिक सहयोग गर्ने वचन दिनुभएको छ। महामारी पछिको बेइजिङको सबैभन्दा ठूलो शिखर सम्मेलनमा बिहिबार राष्ट्रपति सीले 3 वर्षमा अफ्रिकाको लागि 50 अर्ब डलर भन्दा बढीको आर्थिक सहयोग गर्ने वचन दिनुभएको हो। उहाँले अफ्रिकासँग पूर्वाधार र व्यापारमा सहयोगको अझ गहिरो बनाउने बाचा गरेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। जारी चीन अफ्रिका मञ्चमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगै 50 भन्दा बढी अफ्रिकी नेता सहभागी छन्। अफ्रिकी नेताहरूले पूर्वाधार, कृषि, खानी, व्यापार र ऊर्जामा थप सहयोगको लागि धेरै सम्झौताहरू गरिसकेका छन्। बिहिबार बेजिङको ग्रेट हल अफ the पिपलमा मञ्चलाई सम्बोधन गर्दै राष्ट्रपति सीले अफ्रिका महादेशसँगको सम्बन्धलाई इतिहासको सबैभन्दा राम्रो अवधि भन्नुभएको छ। उहाँले अफ्रिकाको लागि कम्तीमा 10 लाख रोजगारी सर्जना गर्न सहयोग गर्ने पनि बताउनु भएको छ। बैठकमा राष्ट्रसंघका महासचिव गुटेरेसले अफ्रिकी नेताहरूसँग चीन र अफ्रिका महादेशबीच बढ्दो सम्बन्धले नवीकरणीय ऊर्जा क्रान्तिलाई प्रबन्धन गर्न सक्ने उल्लेख गर्नुभएको छ।
अब पालो खेल समाचारको। देशका लागि खेलेर जित्ने खेलाडी धेरै हुन्छन्, तर नगर वा सहर परिक्रमाको सम्मान निकै कम खेलाडीले पाउँछन्। तर त्यसका लागि असम्भव जस्तै मानेको उपलब्धि हात पार्न सक्नुपर्छ। ओलम्पिकमा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पलेसा गोवर्धनलाई नगर परिक्रमा गरेर सम्मान गरिएको छ। फ्रान्सको पेरिसमा सन् 2024 पारालिम्पिक्सको K44 category 57 केजीमा काँस्य पदक जितेपछि इतिहास रचेकी पलेसा वास्तवमै सम्मानको हकदार हुन्। तर पलेसाको पदक खुसियाली केही दिनको रमझम सीमित भने नहोस्।
नेपालको 6 दशक लामो ओलम्पिक यात्रामा पहिलो पदक लिएर स्वदेश फर्किएकी पलेसा गोवर्धनलाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। विमानस्थलमा खेलाडी, प्रहरी, नेपाल एपीएफ क्लब, समर्थक, शुभचिन्तक, कराते तथा तेक्वान्दोका खेलाडी, मिडिया र संघका पदाधिकारीको भिडले पलेसालाई स्वागत गर्यो। ब्यान्ड बाजा गाजा, खादा माला, फूल र अबेर लगाइदिनेको भिड वास्तवमै स्वाभाविक सम्मान मान्नुपर्छ। विमानस्थलमा भव्य स्वागतपछि र्याली सुरु भयो। भ्यानमा पलेसासँगै खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ पनि चढे। एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैती देवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर हुँदै राखेपाको नयाँ भवनको प्राङ्गणमा पुगेर सभामा परिणत भयो। ऐतिहासिक पदक विजेताले देशका भव्य स्वागत गर्ने मौका नेपाललाई पहिलो पटक प्राप्त भएको हो। सरकारी निवास बालुवाटारमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरस्कारमा कर नकटाई 65 लाख नै दिने घोषणा गरे। काठमाडौँ महानगरपालिकाले नगद 5 लाख रुपियाँ सहित सम्मान गर्यो भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि शीतल निवासमै बोलाएर सम्मान गरे। खेलाडीले पदक जितेर आउँदा यसरी नै सम्मान गर्ने गरिएको छ। नेपाली खेलकुदमा पछिल्लो एक दशकमा सन् 2014मा T20 विश्वकपमा छनौट, 2016मा बंगबन्धु गोल्ड कप उपाधि, 2019मा 13औं सागका पदक विजेता, 2023को एसियाडमा रजत जितेपछि एरिका गुरुङलाई नगर परिक्रमा गराइएको घटना अझै ताजै छ। तर पदक जित्दा सम्मान गर्ने, नगद पुरस्कार दिने, त्यसपछि बिर्सने परम्परा अब भने दोहोरिनु हुँदैन। थप पदक जित्न गर्नुपर्ने पूर्व तयारीमा ध्यान नदिने संस्कृतिको अन्त्य हुनै पर्छ। पलेसालाई पनि ओलम्पिक खेल्न सरकारले खर्च दिने भने पनि पदक जितेर आइसक्दा पनि त्यसको कुनै टुङ्गो छैन। नेपाली खेलाडीहरूमाथि लगानी गर्ने हो भने पदक धेरै टाढा छैन भन्ने पलेसाले नै प्रमाणित गरिसकेकी छन्। यसरी गरिने सम्मान र पुरस्कारको वर्षाले अरूलाई पनि खेलाडी हुन र देशको लागि पदक दिलाउने चाहना राख्न हौसला मिल्छ। तर त्यसरी आएका खेलाडीहरूलाई टिकाइराख्न भने सरकारसँगै निजी क्षेत्रले लगानी पनि गर्नुपर्छ। सरकार र सम्बन्धित निकायले सधैँ पैसा नै छैन भन्छन्। अहिलेको लगानीले काँसै जित्यौं, अझै राम्रो ट्रेडिङ एक्सपोजर दिने हो भने स्वर्ण पदक पनि अब टाढा छैन। कुनै प्रतियोगिता हुने भयो भने 2-4 हप्ता अगाडि मात्र ट्रेडिङ गराउने परम्पराको अन्त्य हुनै पर्छ। पदकको आशा गर्ने हो भने नियमित प्रशिक्षण र प्रतियोगिता पहिलो अनि एकमात्र प्राथमिकता हो। खेलाडीहरू विकट ठाउँबाट आएका हुन्छन्, उनीहरूलाई काठमाडौँमा बस्नै कठिन छ। खेलाडीलाई न्यूनतम सेवा सुविधा समेत छैन। अहिलेसम्म जुनसुकै खेल खेलाडीहरूकै धैर्यताले टेकेको छ भन्दा फरक पर्दैन। प्रतिभावान खेलाडीलाई संरक्षण गर्ने नीति बनाउन सक्यो भने पलेसा जस्ता धेरै खेलाडीको जन्म हुन्छ। पलेसाको लागि अबको लक्ष्य स्वर्ण पदक नै हो। स्वर्ण पदकमा अर्जुन दृष्टि राखेर if but नभनी अहिलेदेखि नै तयारी सुरु गरिहाल्नु पर्छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज हरितालिका तीज पर्व मनाइँदै शिव पार्वतीको विशेष पूजा आराधना गर्दा परिवारमा सुख शान्ति र कल्याण हुने धार्मिक विश्वास। शिवालयहरूमा घुइँचो।
किसानको भुक्तानी गर्न दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिने, पलेसालाई 65 लाख रुपियाँ दिने, प्रधानमन्त्रीको अमेरिका भ्रमण स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय।
नेपालमा अहिलेसम्म डेङ्गीबाट 4 नयाँ भाइरस, इन्सेफ्लाइटिसबाट 3 जनाको मृत्यु। स्वास्थ्य मन्त्री भन्छन् 75 जिल्लामा 6831 जनामा डेङ्गी संक्रमण पुष्टि।
चेक अनादर मामिलामा 30 दिने म्याद राख्न नहुनेमा सांसदको जोड। पूर्व अर्थमन्त्रीहरू भन्छन् मेलमिलापको विकल्पका लागि 30 दिनको म्याद राख्न जायज।
समाजवादबारे वामपन्थी नेताहरूले गरे बहस। समाजवाद बिना राष्ट्रिय पुँजीको विकास हुने तर्क। जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्नेमा जोड।
आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलर दिने चिनिया राष्ट्रपति सी जिनपिङको बाचा, अफ्रिकामा 10 लाख रोजगारी सिर्जना गर्न सहयोग गर्ने विश्वास।
र असम्भव मानिएको उपलब्धि हात पारेकी पलेसा गोवर्धनको लागि अब स्वर्ण पदक जित्नै पर्ने लक्ष्य। पदक जित्दा सम्मान पुरस्कार दिने राज्यले अहिलेदेखि नै तयारी गर्न आवश्यक।
माउन्टेन समाचारलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।